क्रिकेटर सन्दिप लामिछाने एउटा क्रिकेटर मात्र नभइकन उनी गायक पनि हुन्। उनले आफ्नै युट्युब च्यानलबाट कैयौँ गीतहरू सार्वजनिक गरिसकेका छन्। सन्दिप लामिछानेले गीत गाउँदा कुनै प्रोफेसनल गायक हुन् कि भन्न जस्तो लाग्छ। उनी क्रिकेटमा पनि त्यति नै अब्बल छन्, तर गायनमा पनि त्योभन्दा धेरै अब्बल छन्। हामीले बुझ्न सकिन्छ कि सन्दिप लामिछानेमा प्रतिभाको भरिपूर्ण क्षमता छ। यदि सन्दिप लामिछाने क्रिकेटमा नआएका थिए भने उनी गायक हुने पक्का थियो। उनी गायनमा पनि त्यति नै रुचि राख्छन् जति क्रिकेटमा रुचि राखेका छन्। उनी फ्याट्टफुट्ट समय पाएका बेला उनी गीत गाउँछन् र गीत गाएर युट्युबमा आफ्नै च्यानलमा सार्वजनिक गर्ने गर्छन्। उनले नेपाली गीत मात्र गाएका छैनन्, उनले हिन्दी गीत समेत गाएर आफ्नै च्यानलमा गीतहरू सार्वजनिक गरिसकेका छन्। सन्दिप लामिछानेले 15 महिनासम्म क्रिकेट नखेले पनि उनी क्रिकेटमा भने त्यति नै अब्बल रहेका छन्। उनी निकै मल्टी ट्यालेन्ट खेलाडी समेत हुन्। सन्दिप लामिछाने भने मजबुत छन्, तागत छन्, नेपालका लागि नभई नहुने खेलाडी हुन्, नेपालको इतिहास रचिरहेका छन्, आफ्नो एकपछि अर्को रेकर्ड बनाउनमा सफल भएका छन्। सन्दिप लामिछाने भनेका मल्टी ट्यालेन्टेड खेलाडी हुन्, मल्टी ट्यालेन्टेड व्यक्ति हुन् र सन्दिप लामिछानेमा परिपूर्ण क्षमता छ। सन्दिप लामिछानेको इतिहास हेर्दाखेरि निकै शानदार रहेको छ। सन्दिप लामिछाने आगामी दिनहरूमा पनि निकै मिहिनेत गर्दै जाउन् भन्दै आजको यस भिडियोबाट म बिदा माग्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।